हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु यहाँहरूको लागि। हालसालै बनेको नयाँ घर हो। 2.5 तले घर रहेको छ भनेदेखि 11वटा कोठा रहेको छ। 3.5 आनामा बनेको घर हो यो। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथसाथै मैले अर्को 4वटा घर पनि सँगै लिएर आएको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला, सम्पूर्ण जानकारी दिनेछु यहाँहरूको लागि। यो पार्किङ स्थल हो। पार्किङ स्थलमा राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भन्दा एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने घर लेटेस्ट डिजाइन हालसालै बनेको घर रहेको छ। यो भर्याङ मुनि 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की रहेको छ भनेदेखि म तपाईँहरूलाई अब भित्र देखाउनेछु। त मुनि यो लिभिङ रुम रहेको छ भने साह्रै फराकिलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। जम्मा 4वटा रुम रहेको छ, एउटा किचन रहेको छ भनेदेखि एउटा लिभिङ रुम, दुईवटा बेडरुम रहेको छ। अब तपाईँहरूलाई म किचन रुमको दृश्य देखाउँदैछु। राम्रो खालको टाइल युज गरेर, वाटरप्रुफ काठ युज गरेर, चिम्नी फिट गरेर राम्रो आकर्षक डिजाइनमा बनाएको छु किचन रुम पनि। किचन रुमबाट बाहिर निस्किने पछाडिको भाग हो यो। यसमा पनि राम्रो खालको टाइल युज गरेर बनेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। झ्यालटाको सबै काठको रहेको छ भने यतापट्टि टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भने सामानहरू चाहिँ फिट गर्न बाँकी छ, फिट गरेर दिनुहुनेछ तपाईँहरूलाई। यो अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि फराकिलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि देखाउनेछु। भर्याङमा ग्रिनेट लगाएर राम्रो आकर्षक डिजाइन बनाएको छ भने आफू बस्ने माथि उसमा फलामे गेट लगाएको छ भनेदेखि सुरक्षाको लागि स्टिल रेलिङ हालेको छ। दोस्रो फ्ल्याटको दृश्य हो। तपाईँहरूलाई म अब भित्र देखाउने छु। यसमा लिभिङ रुम रहेको छ। यो लिभिङ रुम मुनिको जस्तै ठुलो रहेको छ भनेदेखि कलर सेतो कलर, हरियो थरथरीको कलर लगाएर आकर्षक डिजाइनमा बनाएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। तिनवटा बेडरुम रहेको छ, एउटा लिभिङ रुम रहेको छ। यसमा किचन माथि बनाएको छ। यो बेडरुम हो। यो बेडरुम पनि ठुलो नै रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि यतापट्टि अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि एकदम साह्रै ठुलो आकर्षक फराकिलो देख्न सक्नुहुनेछ यहाँहरूले। कलर एकदम सिम्पल हिसाबले लगाएको छ भने घर एकदम सिम्पल हिसाबमा बनेको छ। यो टोयलेट बाथरुम हो। टोयलेट बाथरुममा राम्रो खालको टाइल युज गरेको छ तपाईँको। यतापट्टि अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि एकदमै ठुलो रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यताबाट बाहिर कौसी छ भनेदेखि म तपाईँहरूलाई अब माथि लास्ट फ्लोरमा देखाउनेछु। लास्ट फ्लोरमा पनि राम्रो हिसाबले बनाएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। माथि कौसीमा पनि यो भर्याङको माथि झुमर झुन्ड्याएको छ भने तपाईँहरूलाई म भित्र देखाउनेछु। यो लिभिङ रुम रहेको छ। यो लिभिङ रुम पनि ठुलो रहेको छ। माथि जम्मा तिनवटा रुम रहेको छ माथि। यो लिभिङ रुम पनि एकदमै साह्रै ठुलो रहेको छ भनेदेखि एउटा बेडरुम रहेको छ। यतापट्टि साइडमा चाहिँ बेडरुम रहेको छ। यो बेडरुमको साइज पनि एकदमै फराकिलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि अर्को टोयलेट बाथरुम रहेको छ भने टोयलेट बाथरुममा राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। एकदम टोयलेट बाथरुम ठुलो ठुलो रहेको छ भने सामानहरू चाहिँ फिट गरेको छैन, फिट गरेर दिनुहुनेछ यहाँहरूको लागि। यतापट्टि किचन रुम रहेको छ भने यसमा पनि राम्रो खालको काठ युज गरेर चिम्नी फिट गरेर आकर्षक डिजाइनमा बनाएको छ। यो किचन र्याकहरू पनि यताबाट बाहिर निस्किने ठाउँ छ भनेदेखि अब म तपाईँहरूलाई माथि छतमा देखाउनेछु। त्यो बाहिरपट्टि साइडमा एउटा धारा राखेको छ भने यो भर्याङ चाहिँ स्टिलको भर्याङ राखेको छ घुम्ने खालको। माथि छतमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको छ। चारतिर खुल्ला। तपाईँले 1000 लिटरको दुईवटा ट्याङ्की राखिदिनु हुनेछ भने एउटा सोलर पनि राखिदिनु हुनेछ। म अर्को घरको जानकारी दिनेछु। यो 3 आनामा बनेको घर हो। 11वटा कोठा छ भने हालसालै बनेको घर हो यो पनि। यो चाहिँ 3 आनामा बनेको, तपाईँको 3 आना एकदममा बनेको यो माथिल्लोपट्टिको घर साह्रै राम्रो आकर्षक डिजाइन। यो 11वटा कोठा छ, 2.5 तले नै हो। पार्किङ रहेको छ। अर्को घर रहेको छ यतापट्टि पश्चिमबाट परेको 3 आना 1 पैसा 2 दाम, 3 आना 1 पैसा 1 दाममा बनेको घर। यो 2.5 तला 11 कोठा नै घर रहेको छ। पार्किङ उपलब्ध छ भने यो घरहरूको मूल्य 2 करोड 20 लाखदेखि तपाईँको 2 करोड 28 लाखसम्म आउँछ। 2 करोड 30सम्म भन्नुभएको छ। घरधनीले मिलाएर दिने बताउनु भएको छ भनेदेखि हामी यहाँहरूको लागि यस्तै राम्रो राम्रो घरहरू ल्याउनेछौँ।
हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। हामी यस्तै राम्रो घरहरू ल्याउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।